दर्शकवृन्द, 2082 पौष 17 गते बिहिबार आज टोपी दिवस। टोपी दिवसकै अवसर पारेर कमल गाउँपालिका वडा नम्बर 4 स्थित पुलचोकमा नेपाल ड्यान्डलुम तथा ढाका कपडा उद्योगी व्यवसायी सङ्घ जिल्ला झापाको सहयोग र पुलचोक संरक्षण समितिको आयोजनामा टोपी दिवस कार्यक्रम सम्पन्न भएको छ।
राष्ट्रिय परिचय पत्रमा चाहिँ साह्रो नाम त्यस्तै साह्रो भएन। परिचय कार्डमा
राष्ट्रको सम्मानमा राष्ट्रगान बजाउँदै अघि बढेको कार्यक्रममा कमल गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष श्री चन्द्र भट्टराईज्यू तथा वडा सदस्य श्री नवीन राईज्यूको उपस्थित रहेको थियो।
टोपी दिवसको अवसरमा हामी यहाँ भेला भएका छौँ र यो आयोजकलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु र यस टोपी दिवसको अवसरमा
टोपी र टोपी दिवसको महत्त्वबारे प्रश्न पार्दै कार्यक्रमको प्रमुख अतिथि ढाका कपडा उद्योगी व्यवसायी सङ्घका जिल्ला अध्यक्षज्यूले कार्यक्रम आयोजक टिमको प्रशंसा गर्दै कार्यक्रमलाई सम्बोधन गर्नुभएको थियो। टोपी हामी नेपालीहरूको सुन्दर पोसाक हो। टोपी हामी नेपालीहरूको पहिचान हो। टोपी हामी नेपालीहरूको शान हो। टोपी दिवस सभ्य र भव्य रूपमा मनाऊ भन्ने नाराको साथ आयोजित कार्यक्रममा उपस्थित दुई ज्येष्ठ नागरिकहरूलाई सर्वप्रथम वडाध्यक्षको हातबाट टोपी लगाई सम्मान गरिएको थियो।
आग्रह गर्दछु।
अध्यक्षज्यूले अर्को चाहिँ टोपी अलिक कलर भएन कि ठिकै छ हौ, अलिक यो चिन्ह होला हौ, धेरै रातो भयो।
तपाईँलाई त रातै मनपर्छ, त्यही भएर रातै चोइसमा राखेको है। यो चाहिँ अप्ठ्यारो नमान्नु होला, तपाईँहरूलाई रातै तालीले साथ गर्नु होला।
सम्मान गरिएको थियो भने उक्त कार्यक्रममा उपस्थित सम्पूर्ण गाउँ टोलवासी लगायत अतिथिहरूलाई पनि ढाका टोपी वितरण गरी सम्मान गरिएको थियो।
अधवैँसे बुढाहरूलाई लाउँदा त अलिक बिस्तारो बजाउनु पर्छ।
2082 सालको टोपी दिवस कार्यक्रम सफल पार्न सहयोग गर्नुहुने ओजस्वी ढाका उद्योग दमक, पुनम ढाका उद्योग दमक, उर्मिला ढाका उद्योग दमक, हिमाली ढाका उद्योग दमक, पशुपति ढाका उद्योग दमक, दमक ढाका उद्योग दमक, बुद्ध ढाका उद्योग दमक आदि सम्पूर्ण ढाका उद्योगहरूलाई कार्यक्रम सञ्चालक श्री लोकमान लावतीज्यूले धन्यवाद व्यक्त गर्दै आजको टोपी दिवस कार्यक्रम सम्पन्न भएको थियो। हवस् त दर्शकवृन्द, आजको यो टोपी दिवस कार्यक्रम यहाँलाई कस्तो लाग्यो मुनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहुन्छ भन्ने अपेक्षाको साथ म सुभाष चाम्पाङ राई बिदा हुन्छु। नमस्कार।